हेलो, मेरी क्रिसमस। आज डिसेम्बर 25, हामी चाहिँ आज क्रिसमस मनाउन जाँदैछौँ है माथि डाँडामा। अनि सबैलाई ह्याप्पी क्रिसमस भन्न चाहेँ मैले। आज दिन पनि यस्तो छ है, बादल बसेछ, घाम आएको छैन, एकदम चिसो चिसो मौसम छ। अनि आज क्रिसमस कार्यक्रम कस्तो हुन्छ है, हेर्दै गरौँला।
हेलो, नमस्ते, जय मसीह। आज चाहिँ हामी पुस 10 गते डिसेम्बर 25 चाहिँ हामी क्रिसमस मनाउन चाहिँ आज हाम्रो गोर्खाको बारपाक सुलीकोट 6मा रहेको रम्तेल पार्क जाँदैछौँ। हाम्रो सबै मण्डली परिवार, हाम्रो साथीभाइहरू चाहिँ गइसक्नु भएको छ। अनि दादा र म चाहिँ भर्खर जाँदैछौँ। हाम्रो चाहिँ यो अलिअलि अफ रोड छ, अलि उता गएपछि चाहिँ ठिकै हल्का पिच पिच रोड नै छ, तर अहिले चाहिँ हाम्रो अफ रोड नै छ। हामी चाहिँ अहिले सर जाँदैछौँ। यो रहेको छ रानीमूल। यहाँ चाहिँ जाडोमा चाहिँ तातो पानी अनि गर्मीमा चाहिँ चिसो पानी यहीँको मूल रहेको छ। अनि यो बाटोहरू चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले गर्दा गाह्रो भइरहेको छ हिँड्नलाई चाहिँ।
यो कता
यो चाहिँ पहिलाको झोलुङ्गे पुल रहेको छ। अहिलेको सडक विस्तार हुनुभन्दा अगाडि चाहिँ पैदल यात्रा गर्दा हिँड्ने अनि खोला तर्नको लागि चाहिँ यो झोलुङ्गे पुल रहेको छ। अनि यहाँ माथि चाहिँ पिपलको रुख चौतारा पनि रहेको छ। अनि यहाँ चाहिँ गर्मीमा चाहिँ पौडी पनि खेल्न आउँछ। यहाँ चाहिँ हाइड्रो पावर छ सानो, हाम्रो स्थानीय लोकल हाइड्रो पावर। अनि यो चाहिँ ठुलो पहिरो भिर रहेको छ। अब चाहिँ हामी यो बाटोमा चाहिँ ताकुकोट जाँदैछौँ।
के बनाउँदै गऱ्यो भने
यहाँ चाहिँ ढुङ्गाहरू फोरिरहेको रहेछ।
डिसेम्बरको महिनामा।
डिसेम्बरको महिनामा हजुरहरूलाई यो राम्रो खबर छ। मैले चाहिँ पाइदिएँ भन्दै। ए यहाँ हो स्विमिङ गर्ने ठाउँ चाहिँ। अब हामी खानी खोला आइपुग्दैछौँ।
यो काँसघारी हो।
यो सबै काँसघारी हो। यो चाहिँ अहिले चाहिँ अब यो बेलामा त अलिक खासै राम्रो देख्दैन, अटम सिजनमा चाहिँ खतरा देख्छ। असोज भदौ असोज कार्तिकसम्म चाहिँ यस्तो राम्रो छ कि यति राम्रो welcome गर्छ कि यहाँको काँसघारीले यो बाटो हिँड्दा। अहिले चाहिँ पुरा जाडोले सिक्रिक्क भएर बसेको रहेछ बिचरा काँसहरू। यो रहेको छ हाम्रो खानी खोला। खानी खोला, खानी खोला, खानी खोलाबाट माथि हामी ताकुकोट जाँदैछौँ। ताकुकोटबाट चाहिँ हामी बाहाकोट, बाहाकोटबाट हामी अलि उतारी गएपछि पन्ध्रुङ छ भने। आज चाहिँ चिसो छ एकदमै, जाडो दिन, जाडो दिन रहेको छ गाइसहरू। हामी चाहिँ यो बाटो हिँड्दै गर्दाको सानो क्लिपहरूलाई चाहिँ हामीले चाहिँ क्याप्चर गरेका छौँ। अब चाहिँ हाम्रो पिच रोड आइपुग्यो, बल्ल अलिकति मात्रै छ। अब यो ठाउँ चाहिँ हाम्रो बारपाक सुलीकोट चाहिँ पुरै विकास हुनै बाँकी छ, अलिअलि मात्रै गरेर छोडेको छ। अब let's hope छिट्टै पुरा होस्। हाम्रो तलको खोलाहरूमा चाहिँ पुल हालेको छैन, पक्की पुल हालेको छैन, त्यही पाइपहरूले चाहिँ काम चलाइरहेको छ। रेनी सिजनमा चाहिँ एकदमै गाह्रो हुन्छ, बाइकहरू पनि हिँड्नलाई गाह्रो, गाडीहरू त ठप्पै नै हुन्छ, एकदमै गाह्रो छ। त्यो हो एरिया। हामी चाहिँ माथितिर जाँदैछौँ, अझ पनि पुगेको छैन। Let's hope अब छिट्टै 15-20 मिनटमा पुग्छ कि भन्ने आश गरेका छौँ। अब कति बजी पुग्छ हामी चाहिँ रम्तेल पार्क चाहिँ। चिसो छ, अनि त चिसोमा बिहान बिहानै जाडोमा हिँडिरहेको छौँ। मेरो ड्राइभर साहब हुनुहुन्छ अगाडि चाहिँ। केही भनिदिनुहोस् आजको बारेमा।
ल सबैजनालाई ह्याप्पी क्रिसमस है।
मेरी क्रिसमस।
आज डिसेम्बर 25, चिसो चिसो छ है। हामी हिँडेको, अब माथितिरै भेटौँला ल। हो, गोर्खा बजार जाने बाटो।
अब आइपुग्यौँ हामी चाहिँ रम्तेल पार्क नजिकै आइपुग्दैछौँ।
आज चाहिँ हामी रम्तेल पार्क आइपुगिसकेका छौँ। यो बाकोट डाँडा पाल्कु है, त्योभन्दा मुनि सोरपानी। ल, बारपाक सुलीकोट पालिकाको वडा नम्बर 6। यो पन्ध्रुङ डाँडा, पन्ध्रुङ र हाम्रो बाकोटको बिचमा रहेको यो शहीद दिलबहादुर रम्तेल, यो नेपालको पहिलो शहीद है। 2052 सालमा सशस्त्र द्वन्द्वमा शहीद हुनुभएको हाम्रो दिलबहादुर रम्तेलको नाममा बनाएको यो स्मृति पार्क है। आजको हामी यही पार्कमा बसेर रमाइलो गर्नेछौँ है। ल, यो इन्ट्री गेट, यसको लागि चाहिँ सर्वसाधारणहरूलाई यस्तो प्रकारको पनि छ है त। ल ल खै, अब म सङ्ग्रहालयभित्र जाँदैछु हाम्रो स्वर्गीय रम्तेल पार्कमा। ल, यो चाहिँ हाम्रो मेमोरीहरू छ पुरै फोटो फ्रेममा है। पहिला यो जनयुद्धको टाइमको यो पुरै कमरेडहरूको छ यो है। यो पुरानो पुरानो हिस्ट्री। ल, यो पुरै कमरेडहरू मात्रै छ त यहाँ। हाम्रो यो कमरेड विप्लव, कमान्डर पासाङ। ल, कोही शहीदहरू, कोही उहरू छ। हाम्रो यी पुरानो जमानाको प्रचण्ड, बाबुरामहरू सबै, देव गुरुङहरू है, जनयुद्धको पालोको। ल, कमरेडहरूको यस्तो रहेछ। ल, यो लाइब्रेरी यस्तो यस्तो पुरानो जमानाको। ए, यहाँ खेतीपातीहरूको
यो फोटो खिच्न पनि यहाँ राम्रो ठाउँमा।
यस्तो यस्तो छ पुरानो पुरानो
जनयुद्धको बेला 2060 सालको रहेछ, सैनिक प्रशिक्षण जनमुक्ति सेनाको बारेमा।
फोटोहरू।
सिन्धुलीमा जङ्गलमा बसेर सिरापुरमा।
प्रचण्डहरूको फोटो पनि ट्याक्क छ त है। यो त
गिरिजाप्रसाद कोइराला प्रचण्डको शान्ति सम्झौता 2063 मङ्सिर 5 गतेको।
हो र, प्रचण्ड कपाल र अनुहार त सेम बनाइदियो त।
अनि गिरिजाप्रसाद कोइराला।
यस्तो रहेछ। ल,
तपाईँ आउनु भएको थिएन?
म भित्र आएको थिएन।
अनि यहाँभित्र झन् यस्तो छ त।
माओवादी
मलाई यो ठाउँमा राम्रो फोटो खिच्यो क्या तिमीले त। म उभिएको त ट्याक्कै पोखराको फोटो पनि गरेको।
यो हल पनि रहेछ, बैठक हल, बैठक हल। ल, यो हाम्रो शहीद स्मृति रम्तेल पार्कमा चाहिँ यस्तो यस्तो छ है। ल, यो बन्द छ के हो यो त। ल, अब गार्डन। ल है त गाइज। ल, अब चाहिँ म भित्रको भिजिट गरिसकेर अब डाँडातिर जाने हो है। डाँडातिरको एकदम पिसफुल छ है, हाइटमा छ एकदमै। गर्मीमा शीतल हावा आउने, जाडोमा एकदमै घाम ताप्न सक्ने यो टाइपको लोकेसनमा छ क्या यो है। एकदम रिच हाइट छ क्या, चारैतिरबाट खुला। यो चाइनिज दुबोहरू चाहिँ अहिले चाहिँ अलि हिउँदमा भएर सुक्खा सुक्खा छ, तर पछि यसलाई अलिकता पानीको सिँचाइ भयो भने राम्रो कलर फ्रेस हुन्छ। यो चाहिँ अब म्युजियम मेन हल हो है। अनि यो डाँडा भ्यू पोइन्ट माथि यो हटहरू छ, सानो सानो कटेजहरू। अनि यो म तलको भित्ता गएर कभर गर्छु। आज धेरै पछि रम्तेल पार्क आयो यार, नजिकै हो तर अलि यस्तै हो, गाउँमा व्यस्तता आउनलाई ठ्याक्कै। उनीहरूले यो जनयुद्धको टाइममा भएको यो शहीदहरूको छ। यो चाहिँ गोर्खाको है, गोर्खाको शहीदहरूलाई हेर्नुहोस् त गाइज, यति धेरै, यति धेरै शहीदहरू। अनि यो सबै बोर्डमा नामहरू लेखेछ गोर्खाको शहीदहरू है। यो चाहिँ हाम्रो जनयुद्धको प्रथम शहीद हो है, हाम्रो दिलबहादुर रम्तेल, शहीद दिलबहादुर रम्तेल चाहिँ हाम्रो गोर्खाको प्रथम शहीद हो। उहाँ चाहिँ 2052 11/14मा चाहिँ सशस्त्र द्वन्द्वमा चाहिँ शहीद हुनुभएको रहेछ है। 2052 साल फागुन 1 गतेबाट सञ्चालन भएको नेपाली जनक्रान्तिमा शहादत हुनुभएका गोर्खा जिल्लाका शहीदहरूको नामावली है। गोर्खा जिल्लाले चाहिँ यति धेरै शहीद गुमाएको रहेछ हाम्रो यो सशस्त्र द्वन्द्वमा। ल हेर्नुहोस् है, गोर्खाली महान योद्धाहरूको नेम लिस्ट यस्तो छ। तर साँच्चै नै अहिले यो शहीदहरूले न्याय पाछै पाछैन है गाइस। यो तपाईँ हामीले फ्रेस देखिराखेको ताजा अवस्था हो। ल हेर्नुहोस्, कुन ठाउँमा कहिले भयो भनेर सबैको नाम छ। ल हेर्नुहोस्, सबै गोर्खाको है, गोर्खा, गोर्खा, सबै गोर्खाको, गोर्खाको हो, तर लमजुङमा भएको है। गोर्खाको ताकुकोटमा, गोर्खाको ठोटनेरी, यस्तो यस्तो यो जनयुद्धले चाहिँ एकदमै एकदमै प्रभावित क्षेत्र भन्न चाहन्छु म चाहिँ गोर्खा जिल्ला है। सशस्त्र द्वन्द्वमा जति पनि मान्छेहरू शहीद हुनुभयो, लस हुनुभयो है, यो गोर्खा जिल्लाले धेरै चिज गुमाएको थियो त्यो बेलामा है। अनि त्यही भएको कारणले यो शहीदहरूको नाममा चाहिँ स्मृति पार्क बनाएको हो है। तर शहीदहरूको त्यो मर्म, शहीदहरूले त्यो उसको आत्माले शान्ति पाउने सिचुएसनको त छैन नेपाल अझै पनि। फेरि पनि उहाँहरूको यो आत्माको लागि चाहिँ यति भए पनि सानो प्रयास हो है यो गोर्खामा। अनि साँच्चै यो नामहरू पढिराख्दा चाहिँ मलाई एकदमै इमोसनल हुन्छु है। म अस्ति नै आउँदा पनि एकदम इमोसनल भएर मैले भिडियो बनाउनै सकेको थिइनँ। त यति धेरै शहीदहरू हाम्रो गोर्खामा, त्यो शहीदको योगदान चाहिँ साँच्चै नै पुरा गर्नुपर्छ। त्यो हरेक नेपालीको जिम्मेदारी हो है। यो त गोर्खाको मात्रै हो है, अल नेपालको पुरै शहीदहरूको हिस्ट्री निकाल्ने हो भने त त्यो लिस्ट अनगिन्ती नै छ है। 17,000 शहीद साँच्चै नै। अनि त्यो शहीदहरूको सम्झनामा चाहिँ यत्तिको यो मेमोरी पार्क बनाएको हो है। अनि यो अगाडितिरबाट गोर्खा जाने बाटो छ, उता देउराली क्याम्पेसाल हुँदै बजार निस्किने रुट हो है। अनि यता पछाडितिरबाट चाहिँ ताकुकोट सोरपानी जाने सडक है, यस्तो छ। आज बिहानदेखि एकदमै क्लाउडली थियो वेदर, तर बिस्तारै बिस्तारै खुल्दैछ। अहिले अलि बेटर हुँदै गएको छ है। अघि त यति चिसो थियो है। आज मौसम एकदमै डाउन थियो, बिस्तारै बिस्तारै वेदर खुल्यो। डाँडा र काँडा घाम र पानी ल ल ल ल ल ल। सिट बनाइदिएको रहेछ क्या, वाउ। रुखमा कुर्ची बनाइदिएको रहेछ, तर चढ्नको लागि चाहिँ अलिक ए भऱ्याङ पनि थियो, टुटेको रहेछ। Nice try. ल भ्यू पोइन्ट माथि छ, तलतिर चाहिँ यस्तो डाउन हिल छ है। वाउ, गाउँहरू घरहरू चाहिँ अलिक डाँडा डाँडामा छ, तलतिर चाहिँ खेतहरू जङ्गलहरू रहेछ। राम्रो सिन देखिने रहेछ पारितिरको। ल डाँडातिर चहल पहल बढ्न थाल्यो। यहाँ मान्छेहरूको फोटो खिच्ने कार्यक्रम, यहाँको ब्युटिनेससँग रमाउने चलिराखेको छ। यता कतै फोटो कतै टिकटक यस्तो चलेछ है। तलतिरबाट अब दिनमा आउने कार्यक्रम जारी छ। मान्छेहरू घुमघाम गर्नको लागि, यहाँको ब्युटिफुल पार्क हेर्नको लागि चाहिँ गाइजहरू आउने रहेछ। क्लाउडली डे छ आज, त्यस्तो धुप त लाग्यो, घाम त लाग्यो होइन। ल यो भ्यू पोइन्ट है, भ्यू पोइन्टबाट ए जराङ गाउँहरू देखिँदो रहेछ, उता पन्ध्रुङ देउराली, यो त अब रम्तेल पार्क भइहाल्यो, यता बाको डाँडा, सबैतिरको भ्यू देखिन्छ है त गाइज। दामी दामी दामी। यहाँ घुमघाम गर्ने, फोटो खिच्ने, भिडियो बनाउनेहरूको लाइन लागिसक्यो अब बिस्तारै। रमाइलो छ यता, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है त यता यसो गोर्खाको बारपाक सुलीकोट वडा नम्बर 6 को यो रम्तेल पार्क भिजिट गर्नको लागि सबैलाई स्वागत छ गाइज। ल दिदी आइपुग्यो, ठुल दिदी, फुपू नमस्ते, फुपू नमस्ते। ल हाम्रो पिकनिक अब सुरु भयो क्रिसमसको। हाम्रो अब यो खाने पिउने, ल अब खाने हो, रमाइलो गर्ने हो है त। ल ल ल ल है त। ल यस्तो छ हाम्रो यहाँ अब। लु है त गाइज,
ए आउँदा आउँदै खाना खाइहाल्ने हो।
ल यो डाँडामा आज रमाइलो, यसरी रमाइलो ठाउँ छ है यता, झिलिमिली घमाइलो। लु लु है त। ल आजको रम्तेल पार्कको पिकनिक चाहिँ अब लगभग लगभग सकियो है। खाने कार्यक्रम सकिएर अब हामी टोलीहरू निस्किने सुरमा छ। अब आजको यो पिकनिक कार्यक्रम सभ्य भव्य तरिकाले हामीले गाउँले पारामा चाहिँ हामीले सेलिब्रेट गऱ्यौँ, खाएर भेटघाट गफगाफ है। अनि अब घर फर्किनुपर्छ। घाम त त्यति लाग्दैन, तर एकछिन अलिअलि मौसम चाहिँ खुल्यो है। बिहान अलि अति चिसो थियो। अब यो जराङ डाँडा, तलतिरको गाउँ बस्ती, पन्ध्रुङ, त्योभन्दा पछाडि देउराली, पारी घ्याम्पेसाल है। अनि यो भ्यू पोइन्ट, यो यहाँको रम्तेल पार्कको सबभन्दा हाइट, उता अगाडि बाकोट। ल अब चाहिँ हामी फर्किने तर्खरमा छौँ है त। ल आजको हाम्रो रम्तेल डाँडाको पिकनिक चाहिँ यहाँ आएर समाप्ति हुँदैछ। गाइज, तपाईँहरू पनि यो बारपाक सुलीकोट को वडा नम्बर 6 र यो बाकोट र यता हाम्रो पन्ध्रुङको बिचको यो पोइन्टमा आएर यहाँको दृश्य अवलोकन गरेर जान सक्नुहुन्छ है त। ल, यो शहीदहरूको मेमोरीमा बनाएको हो है। सबैजनालाई यो पार्कमा welcome गर्दछु है त गाइज। आजको हाम्रो यहाँको पिकनिक सकाएर अब गेटबाट एक्जिट हुन लागेको। ल, तपाईँहरू पनि आउन सक्नुहुन्छ है हाम्रो शहीद रम्तेल पार्कमा भिजिट गर्नको लागि। हाम्रो इन्ट्री गेट टिकट धेरै छैन, जम्मा 20 रुपियाँ मात्रै हो। तपाईँहरू आउन सक्नुहुन्छ। ल गाइज, अब हामी गेटबाट बाहिर निस्किसक्यौँ। आउने जाने कार्यक्रम चलिराख्ने रहेछ दिनैभरि। ल है त, अब लागेको घरतिर।